हामी यहाँ कागबेनीबाट थोरै माथि आएको छौँ। हिउँहरू हालिरहेको छ। अनि हाम्रो बा चाहिँ टक्कै यहाँ है, बा चाहिँ गाह्रो छ जस्तो छ।
मुक्तिनाथ मन्दिर।
ल हेर्नुहोस्, र नयाँ वर्षको शुभकामना, 2082 सालको शुभकामना छ। अहिले पछि नुहाउनु पर्ने छ होइन, सर होइन। अनि यहाँ चाहिँ सात थिएन, उता पहिला पनि गरेर आएको, यहाँनिर चाहिँ एकदम राम्रो पनि छ। निस्किन लाग्यो यहाँबाट चाहिँ सही हो त। यो नयाँ वर्षमा त एकदम अनएक्सपेक्टेड, एकदम बढी बढी मात्रामा मान्छे थियो गाइजहरू होइन। Welcome back to my new vlog. अहिले चाहिँ हामी यहाँ कागबेनीबाट थोरै माथि आएको छौँ। यहाँनिर चाहिँ हिउँहरू हालिरहेको छ अनि घाम पनि लागेको छ, सूर्यदेव देखिरहेको छ है। यता चाहिँ दृश्य दामी छ होइन, टक्क यहाँ। अब यहाँबाट चाहिँ निस्किनेछौँ।
यो टोपी मेरो त्यो राम्रो खाले टोपी थियो घर।
ठिक छ, ठिक छ, केही भन्न। अब आज चाहिँ हामी पोखरातिर फर्किन्छ होला। अब हामी चाहिँ त्यहाँ मन्दिर दर्शन गर्ने अनि त्यहाँबाट सुत्त फर्किने, अनि त्यसपछि हामी हेडिङ टु पोखरा छ होइन। अनि बिहान चाहिँ त्यहाँ अलिक छिटो आइन्थ्यो होला, त्यसपछि अलिकति ढिलो भयो। अनि चाहिँ यहाँबाट चाहिँ अब निस्किन लागेको, गाडीहरू टन्नै आएको छ, सही तरिकाको टन्नै आएको गाडीहरू। अब यहाँबाट चाहिँ टक्कै निस्किनु हामी मन्दिरतिर दर्शन है त गाइजहरू। ल बल्ल बजार आइसकेको छ है। हाम्रो बा चाहिँ टक्कै यहाँ पुरै उस गरेर निस्केछ है। बा चाहिँ गाह्रो छ जस्तो छ। गाह्रो छ आमा, मोटरसाइकल नल्याएको रहेछ। गाडीहरू त यहाँ कताबाट कताबाट आउँदो रहेछ है। बा सहित होइन, नत्र त
हामीले बरु डबल स्ट्यान्ड लगाइएन नि लडाइँ।
केही नै हुन्न। डबल स्ट्यान्ड पाइने त्यत्तिकैमा अडिया। ठिक छ, अब हिँड्ने होइन, उकालो चढ्न लाग्छ होइन गाइजहरू। यहाँ चाहिँ मान्छेहरू हिँड्दैछ अनि म पनि चाबी मसँगै छ।
चाबी त ल्या।
आमा बजार पनि यस्तो छ क्या, दिन पनि हेर्नु न टक्क त्यस्तो छ दिन पनि। ठिक छ, अब यहाँबाट चाहिँ निस्किन्छ, अब उकालो चढ्ने होला है त।
ल
कहाँ आइपुग्यो?
मुक्तिनाथ मन्दिर
ल हेर्नुहोस् है, यहाँनिर चाहिँ मन्दिरमा आइपुगेछ केटा हो।
यो
अनि त्यही भएर चाहिँ फाइनल छ होइन। अनि यहाँ
मन्दिर।
जय मुक्ति। यहाँबाट चाहिँ मान्छेहरू नयाँ वर्षको शुभकामना, 2082 सालको शुभकामना छ। हाम्रो चाहिँ यात्रा मुक्तिनाथ छ मन्दिर। अलिकति स्याहार त भएको छैन, अहिले एकदम ठिक छ। अब यहाँबाट चाहिँ निस्किनु पऱ्यो होइन। मान्छेहरू चाहिँ टना पुरै खिचेर बाँचे आत्ते है क्या। सास बढेर बढ्यो होइन, बढेछ अरे आज। ल हामी चाहिँ यहाँबाट निस्केका छौँ सही सलामत। ए खुल्ला बनाएर रहेछ यहाँ चाहिँ पुरै पुरा सिक्ने ट्रेनदेखि लिएर सब खुल्ला बनाएर रहेछ नि त। लाइन हेर्नु त, लाइन राम राम, लाइन त खतरनाक छ त यहाँ। चिसो, ओहो राम चिसो। अहिले त लाइन त कति भिड हो यहाँ। आउने यताबाट, आमामा आउने यताबाट चाहिँ आमामा कति धेरै भिड हो यार। ल त भिड रहेछ। बुढो कता गयो यार। अहिले पछि नुहाउनु पर्ने छ होइन। सर अहिले चाहिँ धेरै खुल्ला बनाएको छ क्या, सर लाएर होइन। अहिले चाहिँ नुहाउनु पर्छ, अलिक खुल्ला बनाएको छ होइन। अहिले खुल्ला छ होइन, एकदम खुल्ला छ त यार, खुल्ला छ, सकिन्छ हो केटा। ल एक राउन्ड हान्नु पऱ्यो ल, सही हो। लाइन त कताबाट कताबाट लाइन छ यार दिनभरि। ल केटा अहिले पछि भेट्छु ल। यहाँबाट चाहिँ निस्किसकेको छौँ होइन। अनि यहाँ चाहिँ सात टिका र अनि सबै लिएर चाहिँ निस्किन लाग्यो, टक्क लागेर चाहिँ। अब भेटिएन, उता पहिला पनि गरेर आएको। यहाँनिर चाहिँ एकदम राम्रो पनि छ। मान्छेहरू चाहिँ धेरै जस्तो नेपाली त छन् त छ, भए पनि अलिकति अप्ठ्यारो। ल जय हो जय हो। ल नयाँ वर्षको राम्रो भयो। होप जुत्ता लाम होइन। अब यहाँबाट चाहिँ हामी दर्शन भएको छ गाइजहरू होइन। अब यहाँबाट चाहिँ मुक्तिनाथबाट चाहिँ अब सिधै हामी तलतिरै झर्छौँ। यहाँबाट तल एकछिन केही खानुपर्ने कुराहरू खानु पर्ला र अनि यहाँबाट चाहिँ अब निस्किनेछौँ गाइजहरू है त। ल यहाँबाट तल झर्न लागेको होइन। बा चाहिँ कता झरिसक्यो यार, म त तल झरिसक्यो यार। पिसाब लाएर लास्ट सुसु भएर मान्छेहरू चाहिँ एकतिर छ, यता एकतिर फेरि यो बढाउँदैछ, त्यही भएर चाहिँ अलिकति ढिलो हुन्छ। अब यहाँबाट चाहिँ सिधै तल अनि सरसर्ती लाएर चाहिँ झर्दैछौँ। ल अब यहाँबाट चाहिँ सर लाएर बाबाजीहरूको छ। ल अहिले पछि भेट्छु त। मुक्तिनाथबाट चाहिँ हामी फर्क्यौँ। अब सर लाएर चाहिँ निस्किन लाग्यो यहाँबाट चाहिँ सही हो तरिकाले होइन। आमामामामा यो बस पराग चाहिँ टन्नै मान्छे त, ओहो इन्डियनहरू त राम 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 भगवान्को माइतीमा सोचेभन्दा अनएक्सपेक्ट, अघिल्लो वर्षभन्दा नि अनएक्सपेक्ट भयो क्या यो नयाँ वर्षमा त एकदम अनएक्सपेक्ट, एकदम बढी बढी मात्रामा मान्छे थियो गाइजहरू होइन। यहाँबाट चाहिँ अब निस्किन लाग्यो हामी अब सर। आजको यात्रा अब 10 बजेर 15 मिनट गएको छ। हामी त आउनु त छिटै आइएको थियो, लगभग 9, 8:30, 8:15 बजे, 8:30 बजीतिर आइपुगेको थियो होइन। ट्याक्कै 8 बजीको टार्गेट थियो हाम्रो चाहिँ, अनि 8 बजी टार्गेट भए पनि केही भएन भनेर चाहिँ अनि सरस्वती चाहिँ अनि यहाँबाट चाहिँ निस्केर आज चाहिँ दिन चाहिँ यस्तै यस्तै छ गाइजहरू होइन। अनि तलतिर पानी पर्ला जस्तो पनि छ मेबी, अब हेरौँ अब के कस्तो गरेर निस्किन्छ, आवाजहरू के भोइसहरू कस्तो आइरहेको छ थाहै छैन। अब सरस्वती लाएर त्यहाँ चाय नास्ता खाइयो, त्यहाँ खाँदा खाँदा फेरि घरकै हाम्रो कसकेरीकै भाइहरू रहेछ, एउटा भाइ रहेछ, अनि ऊ भाइले चाहिँ ट्याक्क चिन्यो, अनि यताउति गरेर अनि कुराकानी गरेको, अनि चिया खाइयो नास्ता खाइयो अनि भागिहाल्यौँ हामी चाहिँ होइन। अनि त्यही भएर चाहिँ यहाँबाट चाहिँ अब निस्किँदैछौँ गर्दै अब पोखरातिर लाग्ने छ। अनि त्यहाँ गएर भात खाने ठाउँमा अब चार्जहरू गर्नु पऱ्यो, चार्ज गरेर अनि टाप घर खस्यो। अनि म त मजाले नुहाएँ, अनि बुवालाई पनि फोर्स गरेर नकिनु भनेर अनि लगाइदिएको। अनि त्यही भएर अलिकति सजिलो नै हुन्छ, अब सहज पनि हुन्छ। अनि त्यही भएर चाहिँ अलि रमाइलो तरिकाले नै हुन्छ भनेर चाहिँ अब नयाँ वर्ष चाहिँ आज सुरुवात छ होइन। अब सरस्वती अब जानेछौँ है। अब त्यही हो गाइसहरू, अब तलतिर गएर पनि हल्का हल्का क्लिपहरू खिच यहाँबाट चाहिँ सर लाएर चाहिँ तल झरेको अनि यहाँ चाहिँ एउटा गाउँ जस्तो बस्ती जस्तो पनि छ। अनि त्यही भएर चाहिँ यहाँबाट चाहिँ तर सर लाएर चाहिँ पुग्छ पुग्छ मजाले ढोक्क आनन्द तरिकाले पुग्यो। 2 घन्टा जस्तो लाग्छ मेबी। अनि बिस्तारै गयो नि, छिटै गए पनि। झारकोट भन्ने ठाउँ यहाँ छ होइन गाइजहरू होइन। अनि यो गाउँ पनि छ, यहाँ गाउँमा चाहिँ मेन कुरो फोकस चाहिँ यो थियो क्या, दामी छ नि त जो चाहिँ त्यो भएर चाहिँ अहिले अलिक डुम्मै छ, किनभने अब पुस माघमा चाहिँ यता खासै परेन नि त, हिउँ पर्ने पुस माघमा पर्न पर्ने, अहिले अब वैशाख लागिसक्यो, अनि अहिले बल्ल अहिले जाडो जाडो अहिले पानी पर्ने यताउति भइरहेछ नि त, त्यो भएर मौसम बिग्रिरहेछ नि त। यतिखेर जस्तो फिल हुनुपर्ने हो नि त यतिखेर, तर यतिखेर त्यस्तो थिएन। अनि यतातिर त्यस्तै उल्टो भयो क्या, यसपालि चाहिँ अलिक उल्टो भएको छ होइन। जस अब भगवान्ले चाहिँ जे जस्तो गरेछ विस चाहिँ मैले गरेको छु होइन। अब होप फर गड होइन, विश्वास गर्ने हो होइन, ट्रस्ट गर्ने हो, अनि आफ्नो आफूले पनि गर्ने हो कोसिस त होइन, ट्रस्ट पनि गर्नुपर्छ। ट्रस्ट गऱ्यो भने एकदम राम्रो पनि हुन्छ गाइजहरू होइन। अनि सबैजनाहरूले चाहिँ फेरि कस्तो गर्छ भने माथि मन्दिरमै बस्ने भन्ने कुरो गर्छ होइन। होइन सकेसम्म भ्याएछ भने मन्दिरमै बस्न ठिक हुन्छ होइन। आफूले चाहिँ यताउति घुम्न ओर्न मन्दिरमा घुम्नु मन लाग्छ, इच्छुक लाग्छ भने चाहिँ मन्दिरमै घुम्दा ठिक हुन्छ होइन। नत्र त एज वेल एज तपाईँ चाहिँ मन्दिरमा नबस्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कि चाहिँ जोमसोमतिर बस्ने कि चाहिँ कागबेनीतिर साइडतिर त्यतातिर बस्यो भने चाहिँ ठिक हुन्छ, किनभने तपाईँहरूलाई चाहिँ एकदम सजिलो हुन्छ भनौँ न। यता आउने बिहानको टाइममा यता आइदिएपछि अनि एकदम बवाल पनि हुन्छ क्या। जस अब यो नयाँ साल पनि अब राम्रै होला जस्तो लागेको छ। अब होप अब भगवान्ले चाहिँ राम्रै दिएर यताउति गरेर होइन, अब पैसा हुरुर पारेर गरिदियो भने चाहिँ एकदम ठिक छ। भगवान्ले चाहिँ गर्ला होइन, भगवान्को विश्वास पनि हो, आत्मविश्वास पनि हुनसक्छ, अनि आफ्नो पनि विश्वास हुनुपर्छ क्या गाइजहरू होइन। त्यो कुरा चाहिँ तपाईँले भुल्न पनि हुँदैन। अब यस्तो यस्तो ठाउँमा आउँदाखेरि पनि एकदम रमाइलो हुन्छ। हामी हरेक वर्ष प्रत्येक वर्षमा चाहिँ आइरहेको हुन्छ होइन, दर्शन पाइरहेको हुन्छ होइन, दर्शन पाइरहेको हुन्छ होइन। कस्तो ओभरटेक यार घमण्डी, एकछिन रोक भने त मैले बाटो छोडिदिइहाल्छु नि त्यसो तर होइन। कागबेनीतिर कागबेनी झर्दैछौँ हामी चाहिँ। यहाँबाट चाहिँ सरस्वती लाएर चाहिँ अब आनन्द तरिकाले जलले खाए पनि यार कस्तो है, मा बिहान बिहान जल खाइदिएको यार, खान पर्छ, चाख्नु पर्छ है गाइजहरू। आज चाख्नै रहेछ, चाख्ने होइन, नुहाइ धुवाइ गरेर अनि टक्क गरेपछि एक घुट्की पानी खाइदिनुपर्छ। अनि आफूले भएको पापहरू चाहिँ पखालिन्छ, कसैलाई केही गरेको छ भने पाप पखालिन्छ, क्षमा गरिन्छ, रक्षा गर्छ। त्यही हो गाइजहरू। यहाँ चाहिँ बिस्तारै ब्रेकिङ ब्रेकिङ हान्दै बिस्तारै जाने हो होइन। रेडर भाइ फेरि डुगुरिहाल्छ फेरि तुफान तरिकाले, सही तरिकाले होइन। त्यस्तै तपाईँहरूले चाहिँ उहाँ माया साथ सपोर्ट दिइरहनु भयो भने चाहिँ एकदम बवाल हुन्छ होइन। जोस् अब आइन्छ होला लगभग हप्ता दिन 10 दिनमा फेरि दोबारा फेरि आइन्छ होला। अनि त्यो बेला चाहिँ बवाल तरिकाले होइन, बवाल तरिकाले पुरा मिठो मिठो हान्नुपर्छ होइन। कन्टेन्टहरू नि दामी देखाउनु पर्छ होइन। त्यही भएर चाहिँ एकदम बवाल पनि हुन्छ होइन। त्यही भएर चाहिँ हावा अब लायो भने चाहिँ, हावा लायो भने एकदम बवाल झ्याउ हुन्छ कि। म्याक्सिमम् चाहिँ अहिले नेपालीभन्दा इन्डियन धेरै म्याक्सिमम् आएको छ क्या। तर मैले सोचेको भन्दा अनएक्सपेक्ट धेरै थियो। लास्ट टाइम कहिले जाँदाखेरि पनि एकदम कम थियो, इन्डियनहरू त थियो तर अलिकति कम थियो क्या, मानिसहरू कम थियो होइन। अहिले चाहिँ नयाँ साल भनेर अहिले बाटो पनि राम्रो छ नि त, हरेक कुराहरू राम्रो छ। अनि सबै कुराहरू राम्रो भएको भएर चाहिँ एकदम सजिलो पनि हुन्छ नि त। ओ ओ ओ ओ ओहो मेरो दाजु, कि तपाईँ जानु कि म जाने? तपाईँ जानु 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 जानु, तपाईँ गियरमा हो जस्तो लाग्यो, गियरमा जस्तो लाग्यो क्या। अनि मान्छे गियरमै गयो नि ठिकै, केही भएन। म उट्यान ट्याङ देशी माटो त्यस्तो उकालोमा उकाल्ने हो त नि। अनि देशी माटोको नि ढङ्ग छैन, मुख हानु जस्तो तल्लो तल्लो झर्छ क्या नि हुत्ती भने। ऊ गेर हाने, गेर गेर ठोकेछ, गेर ठोको बाबु ठोको ठोक्का। कागबेनी झरिसक्यो ल। मुक्तिनाथबाट चाहिँ कागबेनी झरेको अवस्था। टर्निङमा यो गाडीहरू कतिखेर आउँछ थाहै हुन्न नि त। हामी चाहिँ फेरि तलबाट निस्किँदा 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 गर्दाखेरि कता गइन्छ कता गइन्छ होइन। त्यही भएर चाहिँ सर लाएर चाहिँ टर्निङ यसरी मिठो हान्नुपर्छ होइन। हो ल, कागबेनीलाई bye bye, see you next time Kagbeni. ल ल गाइसहरू, अब हामी चाहिँ ओह्रालो बाटो लागियो सर्लक्कै लाएर चाहिँ। पुलिसको चेक पोइन्ट चाहिँ यहाँ रहेछ होइन, चौकी चेक पोइन्ट होइन, के के हो कसो हो होइन चेक पोइन्ट। अब त डेन्जर हान्छ ओहो। अब जान्दै जान्दै गाडीलाई त यो मोजी डाउनलाई जान्दै नि केही मात्र भएन। अब यहाँबाट चाहिँ सर लाएर चाहिँ निस्किने हो आनन्द तरिकाले, हावा नलाग्दै बरु भाग्नुपर्छ छिटो होइन। किनभने आज डुम्म डुम्म नै छ क्या, दिन पनि अलिक कस्तो कस्तो टाउको साउको दुखाउने अर्ने यताउति हुन्छ नि त। त्यही भएर चाहिँ अलिकति विचार पुऱ्याएरै जानुपर्छ गाई। एकदम खुसी लाग्यो होइन। अब हाम्रो घरतिरको भाइहरू होइन, अब चिने जानेको भाइहरू भएपछि अलिकति सहज र अलिकति राम्रो पनि हुन्छ नि त। धेरै कुराहरू चाहिँ चिन जाने भयो भने एकदम राम्रो हुन्छ, जहाँ गए नि राम्रो हुन्छ नि त। त्यही भएर भने हो त। सम आयो जोमसोम जोमसोम, ल जोमसोम बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रै पोखरा। गाइजहरू हाम्रो घरै पोखरा हो गाइज, हाम्रो घरै पोखरा हो। जोमसोम आयो, जोमसोम बजार आएपछि हावा सरर नचल्ने हुँदै हुँदैन होइन। हिजो जाँदा हावा चलेको थियो है, अहिले जोमसोम बजार एकदम तगडीवाली हल्का गीत पनि गाइदियो होइन। तपाईँहरूले चाहिँ हेर्नु होला हावा हेरिङ टु the Pokhara है। अब यहाँबाट चाहिँ जोमसोम हुँदै अब पोखरातिर लागिन्छ। अब त्यहाँ चाहिँ खाना खाने, खाना खाएर अनि टप पस्ने निस्किन लाग्यो लेतेतिर होइन। अब टुक्चेबाट चाहिँ छोडेर चाहिँ अब लेतेतिर जान लाग्यो। अब 12:30 भइरहेको छ गाइजहरू। अब पोखरा जाँदा कति मिनटमा लाग्छ, यहाँबाट जाँदा त अब घाँस जाँदा 1 घन्टा जस्तो लाग्छ एराउन्डमा चाहिँ। तर अलिकति हेर्नु न, ओहो my God, वाह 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 वाह, ए त्यही हो, बाइकरहरूले गर्ने नै कामै त्यही हो नि त। खुट्टा दुख्यो उस भयो भने चाहिँ त्यस्तै हो गर्ने चाहिँ होइन। स्पिडमा गइरहेछ। अब हामी पनि अब सरस्वती आफ्नो पारामा निस्किनु पऱ्यो नि त, किनभने अब पोखरा आज जानै पर्ने आवश्यक छ। र अनि बाले पनि एउटा कुरा नौलो कुरो भनिदिनु भयो होइन, खुसी लाग्यो, केही भएन, बाले भनेको कुरा पनि ठिकै हो होइन। अब छिटोभन्दा छिटो गर्नुपर्ने भएको छ। अब हेरौँ आउने दिनमा, अब आउने भविष्यमा के हुन्छ भन्ने कुरा हो गाइजहरू होइन।
अब यहाँबाट चाहिँ अब सरर लाएर अब यो बगर बगर हुँदै सरर निस्किने होइन। लिमिटमा बनाएको छ भिडियो चाहिँ होइन। भर्सक यसो म्याग्दीको बाटोहरू पनि यसो हल्का फुल्का बनाऊँ यताउति गरौँ भन्ने सोचिराखेको छु। अब हेरौँ अब के कस्तो हुन्छ। अब बहानै गरिरहेको छ। अब जब तल गयो, जब तल झऱ्यो तब हावा कम हुँदै जान्छ होइन, किनभने अब यो माथिबाट तल झर्दाखेरि ठिकै हुन्छ क्या, एकदम राम्रो। त्यो लेतीबाट निस्किएर हामी तल झर्दैछौँ गाछातिर। लगभग अब 40-45 मिनट भन्नाले सभामा भनेपछि लगभग 30-40 मिनटमा चाहिँ यता तल झऱ्यो होइन, एकदम स्पिडमै, ठिक स्पिडमा होइन। अनि अहिले पानी परेको थियो, हेलमेटबाट चाहिँ उस गरेर के अरे गोप्रो झिक्दिउँ जस्तो लागिरहेको थियो। अब हेरौँ यता तलतिर पानी परेन भन्ने त एकदम छिटो छिटै हुन्छ होला बाटो चाहिँ। अन्त अब म्याग्दीतिर इन्ट्री हुन्छ, अनि अप्पर मुस्ताङ, मुस्ताङलाई चाहिँ बाई बाई गर्दै अब गइन्छ होला गाइजहरू होइन। सही हो तरिकाले अब जान्छौँ। लगाएको कपडाहरू पनि धुनु पर्ने होला सायद मेबी। अब हेरौँ अब घर जाँदासम्म कस्तो हालत हुने हो, कस्तो हुने हो, के हुने हो थाहा छैन होइन गाइजहरू। होइन रोक्दैमा बुझ्दैमा जाँदैमा केही त हुँदैन, उसको केही पनि हुन्न नि त। रोक्दैमा बुझ्दैमा गएर त केही फरक पर्छ र केही फरक पर्छ र पर्दैन नि त होइन। अनि त्यही हो गाइजहरू। अब यहाँबाट चाहिँ सरर लाग्यो, धुलो नउडे त राम्रै हुन्छ, तर धुलो उडेर यताउति गऱ्यो भने त त्यस्तै हो गाइजहरू। अब यहाँबाट चाहिँ सर आइपुगेको अवस्था, लगभग 1 घन्टै हुन हुन लागेको अवस्था रहेछ होइन। तर परेपछि त एकदम खुसी भइहाल्छ नि, त्यो पनि खुसी हाल्छ नि, इभन तपाईँ अथवा म पनि खुसी हुन्छ नि त। जो टाप कसिन्छ अब सिधै होइन, टाप कसेर सही तरिकाले अब आइराखेको गइराखेको ठाउँ चाहिँ होइन। अब त्यो खासै त्यो मान्यता ठ्याक्कै ठ्याक्कै एक्ज्याक्ट मान्यता अलिकति अलिकति उसै हुन्न क्या। त्यही भएर चाहिँ सब कुराहरू गर्छ नि त, गर्नेले गर्छन्, नगर्नेले चाहिँ हेरेर बस्छन् होइन गाइजहरू। अब यहाँबाट चाहिँ सही तरिकाले, अब यहाँबाट चाहिँ सही तरिकाले अब हेर्नुहोस् है, रुप्से सरामा मान्छेहरू कहाँ कहाँसम्म जान्छ त। बाउ सातो गयो क्या? हाँ पिताजी सातो गयो क्या? ल सबजना चाहिँ होइन टक्क लगाएर चाहिँ रुप्से सरातिर चाहिँ यो दाइ यहाँ आएर बसेछ। एकछिन ब्रेक लियो होला सायद। अब हामी चाहिँ अब ब्रेक लिँदैनौँ, आनन्दले सर। यहाँ चाहिँ यस्तो भयो क्या, अब यहाँबाट चाहिँ सर लाएर चाहिँ लागिन्छ है। बल्ल बेनी आइपुग्यो, ल लगभग 2 घन्टामा बेनी आइपुग्यो। मैले भनेको थिएँ नि ट्याक्कै 2 घन्टामा बेनी, 4 4:30 बजे घर पुगिन्छ होला सायद मेबी। अब यहाँनिर चाहिँ एकछिन विश्राम गर्नु पऱ्यो होइन, अनि विश्राम गरेपछि चाहिँ अनि जोस आउँछ, जोस आएपछि होइन लगभग मिनिमम 2 आवर्समा चाहिँ पुग्छ। अब नन स्टप आएको भए त अलि छिटै आइन्थ्यो होला होइन, तै पनि अब यहाँ चाहिँ अब बस्न पऱ्यो भनेर चाहिँ सोचिराखेको। खै कहाँनिर राम्रो हुन्छ होला खानेकुरा, कता खाने होला? यता त खासै राम्रो हुँदैन यो खाजाघर त। के कहाँनिर छ त्यस्तो राम्रो खाने ठाउँ? पारी जाने? ए हस् हजुर, पारी जान्छ। हामी चाहिँ अब सिधै मालढुङ्गाको बाटो जाने, अब उताको बाटो नजाने, उताको बाटो एकदम छिटो ढिलो हुन्छ। जय भोलेनाथ, सी you again है। अब नेक्स्ट टाइम आउँछु होइन, तिमीलाई भेट्न अरे, तिमीलाई भेट्न नेक्स्ट टाइम आउँदैछु भनेर है। अब यहाँनिर कहाँनिर छ यसो राम्रो होटल हेरेर चाहिँ रोक्नु पऱ्यो होइन, रोक्न ढुङ्गा आइपुग्नु लाग्यो होइन। अनि त्यहाँ बेनी बजार पारी होइन, वारी चाहिँ पुल कटेर यता आएपछि चाहिँ खाजा खाएँ मैले चाहिँ। हल्का फुल्का खानु मन लागेको थियो, तर खासै मिठो लागेन त्यसको त खासै मिठो थिएन। अनि चिसो खाएको फेन्टा खाएको पनि खासै त्यस्तो मलाई मिठो लागेन, गर्मी भएर होला अथवा के भएर होला सायद होइन, अनि त्यही भएर होला सायद है। अब चाहिँ return to back to home होइन, अब घर लागिने छ होइन, एक ठाउँमा कतै बस्नु पर्ला होइन। एकछिन पानीले स्वागत गर्छ, फेरि फ्याटाफुट्टी फ्याटाफुट्टी गर्दै पानीले स्वागत गर्छ। पानीले स्वागत गरेपछि सही हुन्छ, मजा आउँछ, दामी हुन्छ होइन। त्यही भएर भने अब गाइजहरू आफै पानी आउने पानी होइन, यो आउने पानी होइन गाइजहरू, यो आउने पानी भएको भए हुन्थ्यो के अरे। तर ए भगवान् कि माइली आमा के दियो यस्तो सजाय, आफै सही छ त यार। पानी परेन होला सायद होइन, त्यही भएर पानी नपरे नै हुन्थ्यो भनेको रन्डीके भनेर फेरि पानीको प्यार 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 गर्छ त यार। एसीमा घर जानलाई तँलाई स्वागत गरे जस्तो छ मादामना। खाजा खाएको खाँचै त्यो डुम्म भइरहेको छ त्यसै के भयो। खान त खाएँ, चाउमिन त खाएँ होइन, तर उस त खाएन के अरे भनेर हो के अरे। अब 3:30 भएको छ होइन। हेलो, अब यहाँसम्म पानी परेको छ, यहाँबाट उता पानी परेको छैन, के खालको पानी होला। ल हेर यहाँ बनाइदिएको छ यार, के खालको स्वागत यार गाइजहरू यार। बल्ल लुङले कटेर बल्ल काँडी आउन लागेको छ होइन। एकछिन विश्राम गर्ने गर्ने भन्दा भन्दै कता विश्राम कहाँ विश्राम भइरहेको छ है। अनि त्यही भएर चाहिँ विश्राम गरौँ कि भन्ने सोचिरहेको छु गाइजहरू है। लास्ट गाह्रो भइरहेछ यार। फेरि जता हिजो घेघर पनि गइयो मजाले, बिहान गयो त म ल 10 बजे वहीँ पुग्दो रहेछ। खानासाना नखाइकन गयो भने त 10 बजे वहीँ पुगिहाल्दो रहेछ होइन, आनन्द तरिकाले। तर बहिनी पनि आएछ अरे आज नयाँ नयाँ सालमा होइन। अनि मान्छेको फेरि नासो अथवा मान्छेको पैसा दिन छ नि त बुढाले पठाएको। अनि त्यही भएर चाहिँ हो गाइस हिँडेको लगभग आज 1 गते भनेपछि 30 31 1 गते होइन, 29 गते वहीँ भयो नि त हाम्रो बास त। त्यही भएर अहिले चाहिँ अब यो कटेपछि त काँडी आइहाल्छ होइन। अनि त्यही भएर चाहिँ एकैछिन बसौँ कि भन्ने सोचिराखेको छु, लेसौँ कि जस्तो लागिरहेछ है। लास्ट है त बिहानबाट ड्राइभ गरेछ है। मुक्तिनाथ बिहान 1 घन्टा ड्राइभ, एक घन्टा ड्राइभ टु मुक्तिनाथ। अनि मुक्तिनाथबाट फेरि तल टुक्चे 2 घन्टा, अनि टुक्चेबाट बेनी, टुक्चेबाट बेनी 2 घन्टा भनेपछि 4 घन्टा। अब अनि बेनीबाट पोखरा 6 घन्टा, 6 घन्टा ड्राइभ भन त मेरो कस्तो हिसाब गरेको मैले ट्याक्कै। बेनीबाट पोखरा जान्न अब लगभग 2 घन्टा लाग्छ क्या म्याक्स। यहाँ माथिपट्टि रोक्नु पर्ला जस्तो छ एकछिन वार्म अप अफ कमेन रे अझ। ल फाइनल चाहिँ हामी चाहिँ यहाँ नौडर आइपुगेको छौँ होइन। अनि सही तरिकाले हेर्न हेर्न हरन बजाउँदै हेर्न, कस्तो मुखा कस्तो हरन बजाउँदैन यार, कस्तो हरन बजाउँदैन यार, म्यानर भए पो हुन्छ। हरन बजाइरहेको छ र अनि म्यानरै छैन यार मासला। यहाँ छ फेरि रन्डीको भने अर्को ठोकेला फेरि। सही हो। ल आनन्द तरिकाले सेफ राइड भयो होइन, मजाको राइड भयो होइन। दुई ठाउँमा ब्रेक गरियो, एक ठाउँमा चाहिँ लेतेमा एकछिन बसियो, अनि त्यसपछि यता आएर चाहिँ बिचमा चाहिँ त्यो दानाबाट यता तातोपानी बिचमा चाहिँ एक ठाउँमा त्यहाँ यसो चुस्सो मात्रै बसेको थियो। अनि फेरि डाइरेक्ट बेनी आइयो, बेनी आएर खाजासाजा खाइयो। अनि त्यही भएर चाहिँ यो काँडीमा आएर त्यहाँ बसेर अनि एकछिन यताउति गरेर अनि यहाँबाट चाहिँ बल्ल नौडाबाट चाहिँ सिधै याम्जाम हुँदै ट्याक्क झर्दैछौँ। हाम्रो कुरा त्यही ब्लगलाई चाहिँ अपलोड हानिहाल्नु पर्थ्यो क्या। हिजोकै ब्लगहरू अपलोड गर्न बाँकी छ, हिजोको अपलोड गर्न पाएको भए ठिक हुन्थ्यो क्या। हिजोको अपलोड गर्नै बाँकी छ, त्यो पेन्डिङ छ। अनि त्यही अब त्यही अपलोड गर्छु पहिला, अनि त्यही अपलोड गरिसकेपछि अनि आनन्द तरिकाले बिनास तरिकाले अनि जाने हो बल्ल। ब्याक टु पोखरा आइरहेको छ क्या, त्यही भएर।
यस गाइस, फाइनल चाहिँ उता मन्दिर गएर होइन, अनि नयाँ वर्षको शुभकामना। नयाँ वर्षमा चाहिँ मुक्तिनाथ गइयो, दर्शन गरियो, फर्केर आइयो होइन। अनि त्यसपछि यहाँ चाहिँ घर आउँदा एकदम टायर्ड भएको थिएँ, अनि बेलुका चाहिँ हल्का रमाइलो गऱ्यौँ। अनि त्यसपछि सुत्यौँ म चाहिँ। अनि ब्लग चाहिँ आज आउँछ गाइजहरू होइन। अनि अस्तिको ब्लग चाहिँ एडिट गर्छु, अपलोड गर्छु गर्छु भन्दा भन्दा अपलोड गर्नै सकिएन क्या, पछि भएन, नेटै चल्दै चलेन क्या। टुक्चेमा आएर गरेको नेटै चल्दै चलेन। अनि त्यसपछि गाइजहरू अनि सिधै सर घर आयो होइन। अनि त्यही भएर हल्का फुल्का भिडियोहरू चाहिँ बनाएको छु, गरेको छु। अब माया देखाउनु होला भन्ने आशा गरिराखेको छु। Let's see अब के कतिको हुन्छ, माया कतिको देखाउनुहुन्छ तपाईँहरूले चाहिँ भन्ने गाइजहरू होइन। माया तपाईँहरूले कतिको देखाउनुहुन्छ भन्ने कुरा आशा अब भरोसा हो गाइजहरू होइन। अब त्यही हो गाइजहरू, अब मन्दिरमा गएर चाहिँ विस मागेको छु भन्नाले विस भन्दा नि अब चाहेको कुराहरू चाहिँ गरेको छु होइन। अनि अनएक्सपेक्ट भयो कि त्यहाँ चाहिँ त्यो चाहिँ यति धेरै बाहिरको मान्छे यति धेरै आउँछ भन्ने सोचेको थिएन क्या। अनि त्यहाँ चाहिँ प्रत्येक वर्ष जाँदाखेरि त्यहाँको इन्भाइरोमेन्टहरू चाहिँ एकदम खुल्ला होइन, ठाउँ एकदम कम एकदम खुल्ला भएको रहेछ, त्योभन्दा अलिकति खुल्ला बनाएको रहेछ।
अनि अलिकति नौलो अलिकति फरक पनि देखेँ मैले चाहिँ, अलिकति केही न केही अपडेट भइरहेको रहेछ, केही चेन्जेसहरू हुन आएको रहेछ। ठिक छ, चेन्जेस भएको राम्रो, परिवर्तन राम्रो, सब कुरा गरेको राम्रो हो गाइजहरू होइन। ब्लग चाहिँ म यहाँ इन गरेको छु होइन। भिडियोलाई लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु होला। Till love you.